नेपाली क्याप्टेन रोहित पौडेल हालै जुन नेपाल वेस्ट इन्डिज सिरिजमा जानुभन्दा अगाडि पत्रकारसँग कुरा गर्दै उनले भनेका छन्, हामीले अस्ट्रेलियामा राम्रो ब्याटिङ गर्न सकेनौँ, हामीले ब्याटिङमा सुधार गर्न जरुरी छ। उनले केही दिन अगाडि भनेका थिए कि हाम्रो ओपनिङ हुँदाखेरि मिडल अर्डर चल्दैन, फिनिसिङ राम्रो हुन सक्दैन, ब्याटिङ युनिटमा मुख्य फोकस गर्नुपर्नेछ। र अब रोहित पौडेललाई एउटा रिक्वेस्ट छ कि अब यो सुरुवात चाहिँ आफैबाट गरौँ। नेपालले बिग वेस्ट इन्डिज सिरिज खेल्दैछ, नेपाली टिम यति बेला ट्रेनिङमा रहेको छ। नेपालले अहिलेसम्म लगभग 12-13वटा टेस्ट राष्ट्रसँग खेलिसकेको छ। रोहित पौडेलकै क्याप्टेन्सी अन्डर पनि नेपालले वेस्ट इन्डिजसँग खेलिसकेको छ, आयरल्यान्डसँग खेलिसकेको छ, यसै गरी जिम्बाब्वेसँग खेलिसकेको छ, बङ्गलादेशसँग खेलिसकेको छ, पाकिस्तानसँग खेलिसकेको छ, इन्डियासँग खेलिसकेको छ, साउथ अफ्रिकासँग खेलिसकेको छ। तर यो कुनै पनि खेलमा रोहित पौडेलले लिड गर्न सकेनन्। उनको जुन उनले बनाएको स्कोरहरू छ त्यसलाई हेर्ने हो भने एकदमै लगभग जिरो भन्न पनि सकिन्छ, त्यो लेभलको पर्फर्मेन्स उनको आउन सकेको छैन। नेपालले पहिलोपटक बाइलेटरल सिरिज खेल्दैछ वेस्ट इन्डिजसँग, ऐतिहासिक रहेको छ र जुन गल्तीहरू छन् यो गल्तीलाई सुधार्ने र नेपाली टिमलाई राम्रो लिड गर्दै जित दिलाउने रोहित पौडेलको मुख्य भूमिका हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। रोहित पौडेलले भनेका छन् मिडल अर्डरमा पार्टनरसिप हाम्रो बन्न सकेन, T20 फर्मेटमा पनि पार्टनरसिप हुन जरुरी छ। वान डाउन आउँछन् उनी, उनको पार्टनरसिप हुन जरुरी छ। उनी जहिले पनि आउँछन्, किनभने त्यस राष्ट्रसँग भन्ने बित्तिकै उनी चाहिँ खेल्नै नसकेको देखिन्छ, चाहे त्यो हामीले भारतसँग खेलेको होस्, चाहे पाकिस्तानसँग होस्, चाहे साउथ अफ्रिकासँग वर्ल्ड कपमा खेलेको होस्, चाहे बङ्गलादेशसँग खेलेको होस्, उनको पर्फर्मेन्सै आउन सकिरहेको छैन। उनी अन्डर प्रेसर हुन्छन् या के हुन्छन्, अब त्यसलाई सुधार गर्ने एउटा राम्रो अवसर रोहित पौडेललाई आएको छ। वेस्ट इन्डिजसँगको कुरा गर्दाखेरि रोहित पौडेलले वेस्ट इन्डिज एसँग निकै राम्रो प्रदर्शन गरेका थिए त्यो मैदानमा। उनले एक सेन्चुरी पनि प्रहार गरे, टिमलाई जित पनि दिलाउन सके र तीमध्ये केही खेलाडीहरू अब यही वेस्ट इन्डिजको जुन राष्ट्रिय टिम छ त्यसमा पनि रहनेछन्। नेपालले राम्रोसँग बुझेको छ वेस्ट इन्डिजको बारेमा, कोचलाई पनि राम्रोसँग थाहा छ, क्याप्टेनलाई पनि राम्रोसँग थाहा छ। अब स्ट्यान्ड आउट गर्ने बेला भएको छ रोहित पौडेलको। टिमलाई यदि जित्नु छ भने रोहित पौडेल स्ट्यान्ड आउट हुन एकदमै धेरै जरुरी छ र टिमलाई एकसाथ लिएर जान एकदमै जरुरी छ। उनले आफ्नो क्याप्टेन्सीदेखि लिएर हर कुरा, आफ्नो ब्याटिङ बलिङ रोटेसनदेखि लिएर हर कुरामा चाहिँ सुधार गर्दै टिमलाई जित दिलाउनु, यही छ शुभकामना। नेपालले वेस्ट इन्डिजसँग 3वटा T20I खेल्दैछ, एकदमै एक्साइटेड छौँ हामी। वेस्ट इन्डिजले आफ्नो टिम पनि एनाउन्स गरिसकेको छ, निकै राम्रो टिम रहेको छ र अब नेपालको लागि एउटा ठुलो अवसर रहेको छ वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि चाहिँ अब राम्रो प्रदर्शन गर्दै वेस्ट इन्डिजलाई हराएर त्यो एउटा कन्फिडेन्स लिएर वर्ल्ड कप क्वालिफायरमा जाने। केही खेल नेपालले पक्कै पनि हराएको हामी नेपाली क्रिकेट फ्यानहरू हेर्न चाहन्छौँ र वेस्ट इन्डिजसँग रोहित पौडेल स्ट्यान्ड आउट भएको पनि हामी सबै नेपाली क्रिकेट फ्यानहरू हेर्न चाहन्छौँ। उनले यस्तै कुरा गर्दै आदिल आलम, यसै गरी जुन सन्दीप जोराको टिममा इन भएको छ, मिडल अर्डर स्ट्रङ भएको भन्ने कुरा पनि गरेका छन्। यसै गरी बलिङ युनिट पनि एकदमै राम्रो भएको भनेर उनले भनेका छन्। नन्दन यादव, करण केसी, सोमपाल कामीले राम्रो गर्ने विश्वास गरेका छन्। यसै गरी स्पिन डिपार्टमेन्टमा सन्दीप लामिछाने, ललित राजवंशी, यसै गरी साहब आलमले पनि निकै राम्रो गर्ने र टिम चाहिँ एउटा बेस्ट कम्बिनेसनमा रहेको भनेर उनले भनेका छन्। अरू कुरा त्यस्तै हो, उनले चाहिँ अब पर्फर्मेन्स गर्न एकदमै जरुरी छ, एज अ क्याप्टेन फ्रन्टबाट लिड गर्न एकदमै जरुरी छ। तपाईँहरूलाई के लाग्छ, नेपालले कति खेल जित्छ र रोहित पौडेलको व्यक्तिगत पर्फर्मेन्स कस्तो रहला वेस्ट इन्डिज सिरिजमा, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।